3 दिन भयो यो। 3 दिन के हुनु, शनिबारबाट तपाईँको यो आज बुधबार भयो भनेपछि शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार 5 दिन भयो आज।
बुधबार
लगातार पानी परे परे आज बिहानबाट चाहिँ बल्ल अलिकति घाम लाख। अब यो घाम लासी अब यो पुरै उम्रिन्छ। यी हेर्नु न यहाँ, यी उम्रिसकेको। अब यो तातेपछि एउटा पनि रहँदैन, एउटा दाना पनि रहँदैन, यो सबै उम्रिन्छ यो। अब यो धान कामै लाग्दैन। अब यो हाँस कुखुरालाई यो दाना हाल्न सिवाय अरू केही कामै छैन। गरेको हो प्रधानमन्त्री कृषि आधुनिकीकरणको सल्लाह र सुझाव, उहाँहरूको अब प्राविधिकको सल्लाह अनुसार अब खेती गरे हो के अरे। यो चक्लाबन्दी अन्तर्गत 18.5 बिघा जग्गामा तपाईँको यो बहुगुणी भन्ने धान हामीले रोपेका थियौँ। अब रोग किरा त लाथ्यो होइन, अब यो रोग किराबाट जुन रहेको थियो त्यो पनि अहिले तपाईँको पानीले यो 5 दिनको झरीले अब काटेको त खतमै भयो। अब रहेको पनि तपाईँको कोही फड्के, अब कोही ढलेर खतम भएको छ। कतिपय त बालामै उम्रिया धानहरू।
क्षति चाहिँ कति जति भएको छ?
क्षति तपाईँको अब यो चक्लाबन्दीभित्रको 18.5 बिघा 100% क्षति चाहिँ भएको छैन, यसको लगभग 25% जति क्षति भयो होला होइन। अब अन्यत्र पनि त्यही हो 25%, अब तपाईँको समग्रमा 25% क्षति भएको छ।
यो काटेको धान चाहिँ के छ?
यो काटेको धान त तपाईँको अब के रह्यो र यसमा? अब त यसमा केही पनि रहेन। अब यो त यो हाँस कुखुरालाई खुवाउनु सिवाय अब यो हात्तीले पनि खाँदैन यो धान, यो सत्यानाशै हो यो धान।
अब के गर्नुहुन्छ?
यो अब दानामा अब कोही लान्छ भने बेचिदिने, होइन भने आफ्नै घरमा हाँस कुखुरा छ, अब दिने हाँस कुखुरालाई। अब त्यो बाहेक अर्को विकल्पै छैन, बिक्री पनि हुँदैन, खान नि सकिँदैन। यी बिघा मोटामोटी हिसाब निकालेको थियौँ हामी, जोताइ बाहेक कति 12,000 रुपियाँ निकालेको थियौँ हामीले। जोताइसहित गर्दाखेरि लगभग तपाईँको त्यही हो 15-16 हजार रुपियाँ बिघामा खर्च हुन जान्छ मिनिमम, कम्तीमा,
रोपाइँमा।
रोपाइँदेखि लिएर भित्र्याउनेसम्म। मेरो त ठ्याक्कै भाँचिन्छ, गर्न मिल्दैन। अब सुकाउनलाई तपाईँको अब ठाउँ छैन। अब यो पानी सुके नि जमिन चिसो भइरहन्छ, 3-4 दिन त यो त चिसै हुन्छ यो।
चितवन चाहिँ धान खेतीका हिसाबले अत्यन्तै महत्त्वपूर्ण जिल्ला हो। यहाँ चाहिँ पूर्वी चितवनको क्षेत्रमा ठ्याक्कै यो चाहिँ धान काट्ने सिजन हो भने पश्चिम चितवन र माडीतर्फ अब चाहिँ धान काट्ने भर्खरै सुरुवात भएको छ। सबैभन्दा बढी धान काटिएको क्षेत्रफल भनेको चितवनको पूर्वी क्षेत्र रत्ननगर, खैरनी, राप्ती, कालिका नगरपालिका केही क्षेत्रहरूमा बढी धान काटिएको छ। माडी र भरतपुरमा अलिक कम धान काटिएको छ र काटेर भित्राइसक्नुपर्ने धानमध्ये पहिलो छिटो पाक्ने धानहरू भित्राइसकिएको छ कतिपय, र अलिकति ढिलो पाक्ने धानहरू र मध्यम समयमा पाक्ने धानहरू चाहिँ मध्यमका बढी जसो चाहिँ काटेर खेतमा सुकाइरहेको अवस्था र मान्छेहरूले चाहिँ किसानहरूले दसैँ आएका कारणले गर्दा दसैँ अगाडि चाहिँ काटेर 2 दिन 3 दिन चाहिँ सुकाएर छोडेर दसैँको पर्सिपल्ट भोलिपल्ट चाहिँ हामीले भित्राउँला भनेर चाहिँ योजना बनाएका धानहरू दसैँका कारणले गर्दाखेरि पनि 1-2 दिन डिस्टर्बमा परेका छन्, जसले गर्दाखेरि चाहिँ दसैँको भोलिपल्टदेखि नै यो हावाहुरी र पानी आउँदाखेरि अलमोस्ट यो धानहरू काटेर राखेको भुइँको धान चाहिँ धेरै ठुलो मात्रामा क्षति भएको छ। अहिले त हाम्रो अनुमानमा यसरी भुइँमा डुबेकै धान चाहिँ 8-10% को हाराहारीमा होला भन्ने अनुमान गरेका छौँ र यसको डाटा चाहिँ स्थानीय तहले सङ्कलन गरिसकेपछि अथवा अन्य निकायहरूले सङ्कलन गरेर किसानहरूले चाहिँ डाटा बुझाएपछि मात्रै आधिकारिक डाटा थाहा हुन्छ। यो धानको अधिकांश बालाको वेट बढी हुँदाखेरि यो पानीमा डुबेको छ, जसले गर्दाखेरि अब यसको डर्मान्सी भन्छौँ हामीले, यसलाई चाहिँ उम्रिने क्षमता हेरियो भने यो धान हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले अघि पछि पनि बिउ राख्दाखेरि जसरी 4-5 दिनमा चाहिँ धान उम्रिन्थ्यो, 3 दिन 2 दिन 3 दिनमै यो धान भिजाएको धान उम्रिन्छ। लगातार चाहिँ 4 दिन 5 दिनसम्म यो धानले पानी खेपिसकेका कारणले गर्दा यो एकदम भिजेको छ, जसले गर्दा अब यसलाई दानाकै चामलकै रूपमा प्रयोग गर्न यसको क्वालिटीले मिट चाहिँ खाँदैन। अनि कन्ज्युमरको हिसाबले पनि अहिले हाम्रो टेस्ट, स्वाद, रङका हिसाबले पनि यो त्यति धेरै गुणस्तर मानिन्न र पराल पनि यो गाई भैँसी अन्य वस्तुहरूलाई दिनका लागि त्यति गुणस्तरीय र यसले त्यति धेरै गाई बस्तुले लिने प्रकृतिको हुन्न। अहिले हामीले व्यवस्थापन गर्न सकिने पहिलो पाटो के हो भने हामीले यता देख्न सक्छौँ यो ओभानो पनि छ अलिकति। यो ओभानो भएको ठाउँमा यहाँ जुन ठाउँमा बाला डुबेको छैन यो ठाउँमा कृषकले आएर यो धानलाई चाहिँ चलाइदिनु भयो। कम्तीमा पनि अहिले यो भाग चाहिँ माथिको हल्का सुकेको छ, अब तलको चाहिँ बाफिएको छ। यहाँ ढुसी देख्न सक्नुहुन्छ, यो ढुसी लगाइसकेको छ यसरी। भनेदेखि अब यसलाई चाहिँ धेरै क्षति हुन्छ। यसलाई कम्तीमा पनि यसलाई एकपटक चाहिँ यसरी फर्काइदिने र चलाइदिने, यसरी चाहिँ चलाइदिने मात्रै हो भने पनि यसले हावा खेल्न पाएर धान चाहिँ केही बढी सङ्ख्यामा चाहिँ यसलाई बचाउन सकिन्छ। सबभन्दा ठुलो उपाय भनेको खेलाइदिने नै हो। तर यसलाई चाहिँ अब लेबर कस्ट बढ्न जान्छ। यसो गर्दाखेरि हामीले खर्च चाहिँ वृद्धि हुन्छ, यसको लागत वृद्धि हुन्छ। त्यही पनि वर्षभरि सिजनमा खेती गरेर बनाएको धान हो, जति सकिन्छ जोगाउँ भन्ने हो भने यसरी आउने खेलाइदिने पल्टाइदिने धानलाई चाहिँ फिल्डमा यसरी जसको चाहिँ धान पानी कटेको छ, पानी कटेको यसरी खेलाइदिन सक्नुहुन्छ। यसलाई आज खेलाइदिनु भयो र भोलि खेलाइदिनु भयो भने कम्तीमा पनि यसको धेरै जसो पार्ट चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भन्ने लाग्छ।
बढी यसरी पानी रहेछ कि त्यतातिर पनि त्यतिको छ र
सुकिसक्यो यसमा उतातिर, यसमा बढी हो।
यसको पानी बग्ने
यो धान चाहिँ तपाईँले धेरै नै लाउनु भएको होला हुन्छ होइन? के गर्नु भनेर रोपेको, खानाका लागि हो कि बिक्री गर्नुहुन्थ्यो यो धान?
कोही खानु कोही बिक्री गर्ने के ठेकान छ र।
खाना बिक्री गर्नु दुवैलाई है। अनि अब यो पराल तपाईँले पहिला पहिला पनि यस्तो डुबेको सम्झिनुहुन्छ कहिले?
एकपल्ट डुबेको थियो नि, पऱ्यो कि पऱ्यो
यो पराल काम लाग्यो कि लागेन त्यो वर्ष?
काम त लाग्यो,
कति काम लाग्छ?
तर त्यो यस्तो पानी थिएन, बर्खा मात्रै परेको थियो।
ए
पानी तालियो थिएन,
यो पराल अब काम लाग्छ लाग्दैन?
सुक्यो भने लाग्छ अब के गर्नु त।
सुक्यो भने लाग्छ। कति जति पराल जोगिएला?
खै कति जति जोगिन सक्छ,
चामल आउला यसको खाना हुन्छ?
भइहाल्छ नि, के गर्नु त, उम्रिसक्यो। त्यो हुन त यो पनि म अर्को गरेको, भाइको गरेको, त्यो बाहिर छ।
कति बिघा होला यो? 1.5 बिघा?
यो
त्यही ठ्याक्कै पार्नुभयो
अलिकति पुग्दैन कि जस्तो लाग्यो।
त्यो 1.5 बिघा।
काट्न कति 8 जना 2 दिन लाग्यो, 16 दिन 16 जना लाग्यो?
त्यसरी होइन हिसाब के, यो बिघाको हिसाब ठेक्का हो।
ए
ठ्याक्क दिन्छ कि।
बिघाको हिसाब ठेक्का दिएपछि तपाईँको अब 16 जनाले काट्ने नै हो नि।
काट्नु मात्रै कति पैसा लाग्यो?
भनौँ न 20-21 हजारको दरले बिघाको।
अब यो धान के गर्नुहुन्छ त तपाईँले? अब यो धान के गर्नुहुन्छ?
के गर्नु त, सुक्यो भने नि बाँध्ने,
धानमा झाटके कति कर बिउ काहे बढी बेच बिउ कि खाएका रख बिउ।
ए अरू कुनै ठेकानै हुँदैन, बिक्री पनि हुन्छ, खानु पनि राख्छ।
यो त उम्रिन लागेको छ नि है।
पहिलाको त सबै त्यो चैतबारी त सबै बेच्यो, एउटा पनि राखेन। यो खोइ बढी यसमा पानी ताल लाग्यो।
कैलालीतिर किसानहरू घुवा घुवा
यो बिक्री हुन्छ भन्ने अपेक्षामा हुनुहुन्छ तपाईँ? बिक्री होला भन्ने सोच्नु भएको?
हुन्छ, कोही बिक्री हुन्छ, कोही राख्छ, त्यस्तै त हो।
पहिने डौली धानको मूल्यमा जतै नाइ ततै कस खोजे बढी भयो,
ए गाह्रै हुन्छ होला कि, गाह्रै जस्तो हुन्छ।
किन्तै कि किन्तै त्यो मूल्यमा जाँदैन।
तपाईँले यो धान चाहिँ उठाएर निकालिदिन मिल्दैन कतै?
ठाउँ छैन कता निकाल्ने,
यही बाटोमा यताउता दुईतिर हालिदिनु न अलिअलि, अलि बढी
बाटै अनि
बाटो हाल्नु, यहाँ सुकाइदिनु, उता त्यहाँ पल्तिर लगेर राख्नु, के हुनु एक दिन अरू काट्न, अब एक दिनपछि काट्छन् कि यिनीहरूले?
बाटोमा त हुँदैन, यतातिर
के अरे बढी यही गाह्रोमा छ डुबेको के, यो गाह्रोको पानी पनि बग्दैन, फाल्न खोजेको फाल्न मिलेन, कतै फाल्न मिलेन, यस्तो हो सब उम्रियो, फसक्कै उम्रियो।
सबै उम्रिया छ है बुवा।
अझै यो एउटा दाना रहँदैन, यो जम्मै उम्रिन्छ।
उम्रिन थाल्यो, सब खतम भयो, सबभन्दा यही गाह्रो।
सावित्री सर